नमस्कार, म मुना बोहरा। सुरु गरौं रफ्तारमा समाचार। प्रतिनिधि सभा बैठक जारी। 5000 रुपैयाँ घुस दिएर काम गराएको पूर्व मन्त्री तथा सांसद वीरेन्द्र महतोको भनाइमा प्रधानमन्त्री र गृहमन्त्री उप रुलिङ गर्न कांग्रेस सांसद राजेन्द्र कुमार केसीको माग। आगामी 3 दिनभित्र जानकारी गराउन अनुरोध। स्मार्ट र स्माइलिङ सेवा दिन अध्यागमन विभागका कर्मचारीलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। आगमन सम्बन्धी विधेयक संशोधनका लागि 1 महिनाभित्र मन्त्रालयमा प्रस्ताव पेश गर्न आग्रह। होटल संघ नेपालका टोली र उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल बीच भेट। विमानस्थलहरू पूर्ण रूपमा सञ्चालनमा ल्याएर पर्यटक आगमन बढाउन संघको माग। माग सम्बोधन गर्ने अर्थमन्त्री पौडेलको प्रतिबद्धता। बागमती प्रदेशको मुख्यमन्त्रीमा कांग्रेसका बहादुर सिंह लामाको दावी पेश। नेकपा एमाले सरकारमा सहभागी हुने 6 मन्त्रीको नाम टुङ्गो लगायो। सुदूरपश्चिम प्रदेश सभाको विशेष अधिवेशन मंगलबारदेखि सुरु। बैठकमा प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउने कार्यसूची। काठमाडौँको न्यू रोड क्षेत्रमा फुटपाथ विस्तारबारे अध्ययन गर्न कार्यदल गठन गर्ने काठमाडौँ महानगर र स्थानीय बीच सहमति। कार्यदलले मङ्सिर 2 गते अध्ययन प्रतिवेदन पेश गर्ने, त्यतिन्जेल फुटपाथ विस्तार नगर्ने सहमति। पूर्व भूमि सुधार राज्यमन्त्री रामचन्द्र रायको हत्याबारे अहिलेसम्म केही पनि पत्ता नलागेको प्रहरीको भनाई। अनुसन्धानमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली खटियो। सिमलतालबाट त्रिशुली नदीमा हराइरहेको 2वटा बस र 40 यात्रु अझै बेपत्ता। शङ्कास्पद वस्तु देखिएपछि सिमलतालदेखि घुमाउने केराबारीसम्म दोहोर्याएर खोजी। बङ्गलादेशमा अध्ययनरत 1300 नेपाली विद्यार्थी स्वदेश फिर्ता। कोटा प्रणाली हटाउन माग गर्दै विद्यार्थीले गरेको आन्दोलनमा 100 जनाभन्दा बढीको मृत्यु। जुम्लाको चन्दननाथ नगरपालिका 5मा धुवामा निसासिएर सुत्केरी र उनकी बहिनीको मृत्यु, 12 दिनको शिशु गम्भीर घाइते। अविरल वर्षाका कारण राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर अवरुद्ध। सदरमुकामसम्म दक्षिण बागलुङको सिधा यातायात विच्छेद। पहिरोले बेनी जोमसोम सडकको म्याग्दी सडक खण्डमा यातायात प्रभावित। देशभर आंशिकदेखि साधारणतया बदली। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा ठूलो वर्षाको सम्भावना। युएईमा प्रदर्शन गर्ने बङ्गलादेशीलाई आजीवनदेखि 11 वर्षसम्मको जेल सजाय। जेल जीवन सकिएपछि बङ्गलादेशीलाई आफ्नै देशमा फिर्ता गरिने। र एसिसी महिला एसिया कप क्रिकेटमा नेपालले आज भारतको सामना गर्दै अघिल्लो चरण प्रवेशका लागि भारत विरुद्ध जित निकाल्नै पर्ने दबाव। हवस् त, रफ्तारमा समाचार अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।